नमस्ते, समग्र लोक सेवा आयोग युट्युब च्यानल हेरिबस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी सदा चाहिँ तपाईहरुकै तयारी अझ सशक्त र प्रभावकारी होस् भन्ने उद्देश्यले हामी एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। र आज हामी खरिदार नमुना सेट फर्स्ट प्रथम पत्रको नमुना सेट चाहिँ 19 पढ्नेछौँ। र यो भिडियो यदि राम्रो लाग्यो त मेरी जान यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेरै जानुहोला र हरेकले कमसेकम यो भिडियोलाई सेयर पक्कै पनि गरिदिनु होला। र मेरो एउटा सानो टार्गेट के रहेको छ कि विदिन 24 our 24 घन्टाको भित्रमा चाहिँ कमसेकम यो भिडियोमा चाहिँ 1K like, किनकि भ्यू एकदम बढिहाल्छ, भ्युज एकदम बढिहाल्छ, तर 24 घन्टाको भित्रमा चाहिँ के गरिदिनु होला भने 1K like र 100 प्लस कमेन्ट चाहिँ गरिदिनु होला। यति चाहिँ मेरो सानो टार्गेट रहेको छ। यसबाट मलाई चाहिँ मोटिभेसन पनि पाउँछ कि म तपाईँको लागि अझ अझ चाहिँ राम्रो राम्रो चाहिँ भिडियोहरू लिएर आउँदै गरौँ। र नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न पक्कै पनि नबिर्स्नुहोला। ल, त्यस्तै अब सुरु गरौँ हामी यो भिडियोलाई। ल, अब क्वेसन चाहिँ 1 मा रहेको छ, हेर्नुहोस् त हाम्रो क्वेसन 1। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति दिन लगाउँछ? सूर्यको परिक्रमा गर्न कति दिन लगाउँछ भने हेर्ने यहाँ 600 यहाँ 87 दिएको छ, ल त्यही हुन्छ 600। हेर्ने अब उसले अक्षमा आफ्नो अक्षमा घुम्ने कुरा गर्छ भने 24 घन्टा 37 मिनट 22 सेकेन्ड लगाउँछ। त्यस्तै कक्षमा यानि कि सूर्यको वरिपरि घुम्दाखेरि उसले 686.98 दिन लगाउँछ। त्यही भएर हामी लगभग लगभग 687 दिन पनि भन्छौँ होला। त्यस्तै प्रश्न 2 रह्यो, म नै राजा हुँ, I am the state भन्ने राजा को थियो भने यो चाहिँ फ्रान्सको राजा थियो। को थियो भने लुइस चौधौँ राजा थियो। त्यस्तै प्रश्न 3 हेरौँ, साहित्य लेखनमा नेपाली पछि दोस्रो कुन भाषा हो? अर्थात् साहित्य लेखनमा प्रयोग हुने सबभन्दा बढी नेपाली हो भने त्यसपछिको भाषा कुन हो भने हाम्रो नेपालमा भनेको चाहिँ अब नेवारी रहेको छ। नेवारी अप्सन यहाँ बीमा रह्यो नेवारी। ल त्यसपछि अब हामी हेरौँ यहाँ क्वेसन नम्बर 4। ल क्वेसन नम्बर 4 हेरौँ, 4 कति स्थिर जेठा भएको उद्योगलाई चाहिँ ठुलो उद्योग भन्ने वर्गीकरण गरिएको छ। ल हेर्ने यो चाहिँ हामी कसको एकर्डिङमा हेर्छौँ भने औद्योगिक नीतिको निर्देशन चाहिँ 2076 अनुसार हेर्छौँ, ठिक छ। औद्योगिक नीति 2076 अनुसार यदि हेर्ने हो भने हेर्ने सानो उद्योग भनेको 15 करोड स्थिर पुँजीसम्मको चाहिँ जति हुन्छ त्यो सानो उद्योग भइहाल्यो। र 15 करोडदेखि 50 करोडसम्मको स्थिर पुँजी भएको उद्योगहरू सबै मझौलामा आइहाल्छ होइन। अनि 50 करोडभन्दा माथिको जति स्थिर पुँजी भएको चाहिँ उद्योग हुन्छ त्यो भनेको ठुलो उद्योगमा आउँछ। त यहाँ ठुलो उद्योग भनेको छ, त्यही हो अप्सन डी हुन्छ। 50 करोड कमसेकम हुनु पर्यो र 50 करोडभन्दा बढी भएकोलाई हामी के भन्छौँ, ठुलो उद्योग भनेर बुझ्छौँ। त्यस्तै अब हेरौँ हामी यहाँ प्रश्न 5। त प्रश्न 5 हेरौँ त प्रश्न 5 के रहेको छ भन्ने यो हेरौँ, तलका वैज्ञानिकहरूमध्ये भौतिक शास्त्र नोबेल पुरस्कार नपाउने को हुन्? हेर्ने यहाँ सर आइज्याक न्युटन छ option A, option B madam Curie, option C Guglielmo Marconi, option D Chandrasekhar Venkata Raman. ल हेर्ने अब यसमा चाहिँ हेर्नुहुन्छ भने यो सबले पाएकै हो, तर अप्सन एमा सर आइज्याक न्युटनलाई चाहिँ भौतिक शास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार प्राप्त गराइएको चाहिँ छैन। यो चाहिँ तपाईँ गुगल गर्नुहोला, यसमा एकदम ठ्याक्कै यहीँ पाउँछ। सर आइज्याक न्युटनलाई भौतिकतर्फको नोबेल पुरस्कार चाहिँ दिइएको छैन। ल त्यस्तै अब हेरौँ प्रश्न 6। प्रश्न 6 हेरौँ, राष्ट्रिय जनगणना 2068 78को प्रारम्भिक तथ्याङ्क अनुसार नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला भनेको यही हो काठमाडौँ, अप्सन सी रहेको छ। यो 68 अनुसार सोध्छ भने पनि काठमाडौँ नै हुन्छ, 78 अनुसार सोध्यो भने पनि काठमाडौँ नै हुन्छ। र प्रदेश नम्बर सोध्यो भने 78को अनुसार प्रदेश नम्बर 2 भइहाल्छ। त्यस्तै हेरौँ प्रश्न 7, युरोपेली केन्द्रीय ब्याङ्कको मुख्यालय कहाँ रहेको छ? ठिक छ, हो इयुको हेड ब्याङ्क अफिस कहाँ रहेको छ भन्ने यो जर्मनी हो, जर्मनीको फ्र्याङ्कफर्टमा रहेको छ। जर्मनीको कहाँ रहेको छ? फ्र्याङ्कफर्टमा रहेको छ, अप्सन ए भइहाल्यो। ल त्यस्तै हेरौँ प्रश्न 8, एसियाली राजमार्गको लम्बाइ कति रहेको छ? एसियाली राजमार्गको लम्बाइ यो 14 अनि 4वटा 0, अप्सन यहाँ सी रहेको छ, जसले हामी 1,40,000 किलोमिटर पनि भन्छौँ। त यस्तै केही याद राख्ने, 1440, 1440, ल याद गर्न पनि सजिलो हुन्छ। ल त्यस्तै अब हेरौँ हामी प्रश्न 9। ल हेरौँ प्रश्न 9, चियाको बारेमा तलका कथन विचार गर्नु छ हामीलाई। ल हेर्ने, चियाको बारेमा हामीले तलको कथन चाहिँ के गर्नु छ, विचार गर्नु छ। ल हेर्ने, चिया उत्पादन गर्न भिरालो जमिन चाहिन्छ। ल यो ठिक रहेको छ, 1 नम्बर ठिक छ। ल त्यसपछि चिया उत्पादनको लागि खुकुलो माटो राम्रो हुन्न, हो यो पनि ठिक छ, एकदम खुकुलो माटो चाहिँ पनि राम्रो चाहिँ हुँदैन। ल त्यस्तै 3 हेरौँ, चिया उत्पादन गर्ने जग्गामा पानी जम्नु हुन्न, हो एकदम पानी पनि जमेको हुनु परेन चिया उत्पादन गर्ने जग्गाहरूमा। ल त्यस्तै अब 4 हेरौँ, चिया उत्पादन नेपालमा पूर्वाञ्चलमा मात्र हुन्छ होइन, अहिले चाहिँ अब सम्भव भएको छ बाहिरतिर पनि, त्यही भएर यो 4 भनेको रङ भयो। ल त त्यसपछि अब कुन यसमा अप्सन ठिक हुन्छ भने हेर्ने त अप्सन यहाँ चाहिँ सीमा आयो, 1 2 3 मात्र ठिक हो, यो ठिक रहेको छ। त अब यसको राइट अप्सन कुन भइहाल्यो, अप्सन सी भयो। ल त्यसपछि अब जाउँ हामी क्वेसन नम्बर 10 तिर। ल हेरौँ क्वेसन नम्बर 10, क्वेसन नम्बर 10, नेपालमा जैविक प्रविधिसँग सम्बन्धित निकाय कुन हो? जैविक प्रविधिसँग है, जैविक प्रविधिसँग सम्बन्धित निकाय कुन रहेको छ भने हेर्ने, ए नम्बर 1 नम्बरमा छ नेपाल कृषि अनुसन्धान परिषद नार्क र वनस्पति विभाग हो, यो त ठिकै छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग यो भएन, स्वास्थ्य विभाग यो पनि भएन। त्यही भएर यसको राइट अप्सन भनेको ए ठिक, 1 नम्बर ठिक। ल त्यस्तै प्रश्न 11, विश्वको बढ्दो तापक्रमले के गर्छ भन्ने बारे निम्न विवरण पढी सही उत्तर छान्नुहोस्। ल हेर्ने यहाँ हेर्ने त समुद्री सतह बढाउँछ, हो समुद्री सतह चाहिँ बढाउँछ। वर्षाको मात्रा र समयावधिमा परिवर्तन ल्याउँछ। सम उपोष्ण मरुभूमि विस्तार हुन्छ, हो यो पनि चाहिँ ठिक छ। ल त अब यसमा चाहिँ हेर्नुहोस् त, यसको चाहिँ राइट अप्सन कुन हुन्छ, एकचोटि कमेन्ट गर्नुहोस् त तपाईँ, राइट अप्सन कुन हुन्छ 11को राइट अप्सन भनेको डी हुन्छ है, डी। 1 2 र 3 सबै ठिक रहेको छ यसमा। ल त्यस्तै अब जाउँ हामी नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 12। ल हेर्नु त क्वेसन नम्बर 12। ल अब हेर्ने, यहाँ चाहिँ जोडा मिलाउनु छ समूह 1 र समूह 2 बिच। यहाँ चाहिँ विभिन्न राष्ट्रिय खेलकुदहरू दिएको छ र यहाँ आयोजना भएको चाहिँ ठाउँहरू, आयोजक ठाउँहरू चाहिँ यहाँ दिएको छ। ल अब हेरौँ यहाँ एमा दिएको छ यो तेस्रो राष्ट्रिय खेलकुद, तेस्रो राष्ट्रिय खेलकुद भनेको यो वीरगञ्जले आयोजक गरेको थियो वीरगञ्जमा। ल त्यस्तै अब हेरौँ बीमा छ चौथो राष्ट्रिय खेलकुद। हेर्ने यो चौथो राष्ट्रिय जुन खेलकुद छ यो राष्ट्रिय खेलकुद यो चौथो राष्ट्रिय खेलकुद चाहिँ 2055 मा भएको थियो र यसको 3वटा आयोजक सहरहरू थियो, जसमा सबभन्दा पहिला चाहिँ बाँके थियो, प्रमुखको रूपमा बाँके हो, बाँके थियो। त्यस्तै नेपालगञ्ज पनि थियो, त्यहाँ नेपालगञ्ज आइसक्यो यसको लागि। त्यसपछि अब हेरौँ पाँचौँ राष्ट्रिय खेलकुद, पाँचौँ राष्ट्रिय खेलकुद यो चाहिँ काठमाडौँ जिल्लाले आयोजना गरेको थियो। त्यसपछि छैटौँ राष्ट्रिय खेलकुद बाँचेको अब धनगढी नै हो यसको लागि। हेरौँ त 2 1 3 4, 2 1 3 4, ल अप्सन सीमा छ है, राइट अप्सन यसको कुन भयो, अप्सन सी। ल त्यस्तै हेरौँ प्रश्न 13, अस्कर पुरस्कार चलचित्र आइरन लेडीको लागि, ठिक छ, अस्कर पुरस्कार चलचित्र आइरन लेडीको लागि अभिनेत्री मेरिल स्ट्रिपलाई प्रदान गरियो, ठिक छ, उनलाई प्रदान गरियो। यो उनको कतिौँ अस्कर पुरस्कार थियो, उनको यो कतिौँ अस्कर पुरस्कार थियो भने यो चाहिँ तेस्रो अस्कर पुरस्कार थियो। जब यो आइरन लेडीको रूपमा उनलाई दिइयो तब तेस्रो पुरस्कार थियो। र जानकारीको लागि याद राख्नुहोला, अभिनेत्री मेरिल स्ट्रिप चाहिँ अमेरिकाका चाहिँ हिरोइन हुन्, ठिक छ, हिरोइन कहाँको हुन्, अमेरिकाको, युएसए को हिरोइन हुन्, अभिनेत्री हुन्। त्यस्तै र प्रश्न 14, प्रश्न 14 हेर्ने, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युएनइपी को चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ भने नैरोबीमा रहेको छ है, अप्सन यसको बी रहेको छ, नैरोबी। ल त्यस्तै अब प्रश्न 15 को अप्सन चाहिँ तपाईँ कमेन्ट गर्नुहोस् त, आन्सर कमेन्ट गर्नुहोस् त, के छ यहाँ दिएको हेर्नुहोस् त।
त्यो आयोजना सफल हुन्छ जुन आफ्नै परिवेश तथा डट डट डटमा तयार गरिएको हुन्छ। के ब्याङ्कमा तयार गरिएको हुन्छ, कि स्वामित्वमा, कि अनुसरणमा, कि बचतमा? ल कमेन्ट गर्नुहोस् त। ल ओ यसको राइट अप्सन कुन हुन्छ? बी, स्वामित्वमा, आफ्नै स्वामित्वमा, आफ्नै परिवेश तथा स्वामित्वमा तयार गरिएको हुन्छ, त्यो चाहिँ योजना सफल हुन्छ। ल त्यस्तै अब हेरौँ हामी प्रश्न 16। ल हेर्नु प्रश्न 16, प्रश्न 16 को पनि आन्सर तपाईँले एकदम छिट्टै थाहा होला, कमेन्ट पनि गर्न सक्नुहुन्छ अहिले। ल हेरौँ प्रश्न 16, मुस्लिम धर्ममा जकात भन्ने शब्दले के जनाउँछ? ल हेर्ने, जकात भन्ने शब्दले हेर्ने, अप्सन ए नमाज, बी दान, सी रोजा, डी हज। यसमा राइट अप्सन भनेको कुन हुन्छ भने हो राइट अप्सन यसको बी हुन्छ। ल त्यसपछि अब हेरौँ यता हामी प्रश्न 17, समूह 1 र 2 बीच हामीले जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर हामीले छान्नु छ। ल अब हेरौँ यो क्वेसन नम्बर 17 मा चाहिँ के दिएको छ भने विभिन्न मन्दिरहरू यता दिएको छ र केही शब्दहरू दिएको छ र उता चाहिँ व्यक्तिहरू दिएको पनि छ। तपाईँहरू हामी प्रश्न 17 हेर्छौँ भने हेर्ने त यो तलेजु भवानी चाहिँ प्रताप मल्लसँग जोडा जान्छ र जनकपुरको पुरानो नाम भनेको विदेह हो, यो त यहाँ आइहाल्यो। ल अब विद्यापति भनेको यो व्यक्ति हो, ठिक छ, जो कि यो मैथिली साहित्यमा चाहिँ एकदम मैथिली साहित्यको चाहिँ एकदम महाकवि भनेर यसलाई चिन्छौँ, ठिक छ। अनि यो कृष्ण मन्दिर जुन रहेको छ त्यो सिद्धि नरसिंहद्वारा चाहिँ निर्माण गरिएको छ, ठिक छ, सिद्धि नरसिंहद्वारा चाहिँ निर्माण गरिएको छ। ल अब हेर्नु त कुन अप्सन यसको ठिक भयो भने 2 3 1 4, 2 3 1 4 के रह्यो यसको राइट अप्सन भनेको 2 3 सरी 1 4 भनिरहेको छु, 2 3 4 1, 2 3 4 1। ल अप्सन यसको चाहिँ डी रह्यो, 2 3 4 1, राइट अप्सन भनेको डी रहेको छ। ल त्यस्तै अब हेरौँ प्रश्न 18, प्रश्न 18। ल हेर्ने यो तपाईँले एकदम आन्सर फटाफट कमेन्ट गरिदिनु पर्यो, ठिक छ। यो पुरा एकदम इजी छ। यहाँ हेर्ने धरातलीय दृष्टिकोणले नेपाललाई कति भाग कति यहाँ धरातलीय दृष्टिकोणले नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? ल यो कमेन्ट गर्नुहोस् त, कति प्रदेशमा विभाजन गरिएको छ। धरातलीय सोधेको छ है, धरातलीय सङ्घीय संरचनामा भनेको होइन, धरातलीय भन्छ भने तिनवटै हुन्छ, हिमाल, पहाड, तराई। त्यसपछि हेरौँ प्रश्न 19, लामटाङ राष्ट्रिय निकुञ्जले नछुने जिल्ला तलका मध्ये कुन हुन्? ठिक छ, यसमा नछुने तलको मध्ये जिल्ला भनेको यो नुवाकोटलाई छुएको छ, सिन्धुलीलाई छुएको छ, ठिक छ, अनि यो रसुवाले पनि छुएको छ, धादिङ पनि त्यसमा परिहाल्छ, अनि यहाँ बाँकी रहिहाल्यो काभ्रे पलाञ्चोक हो, काभ्रे पलाञ्चोकलाई चाहिँ छोएको छैन, त्यही भएर यसको राइट अप्सन कुन हुन्छ? सी हुन्छ। त्यस्तै हेरौँ प्रश्न 20, GMT को पुरा रूप के हो? यो तपाईँलाई पनि थाहा छ, ग्रिनविच मिन टाइम, जुन अप्सन यहाँ सीमा रहेको छ, ग्रिनविच मिन टाइम। ल त्यस्तै हेरौँ प्रश्न 21, प्रश्न 21, विश्वको तेस्रो ठुलो महासागर कुन हो? विश्वको तेस्रो ठुलो महासागर कुन हो? ल हेर्ने यो महासागरको हेर्नुहुन्छ भने नोट गरिहाल्नुहोस्, नोट गरिहाल्नुहोस्। क्षेत्रफलको आधारमा के हुन्छ भने प्रआहिकुसु, प्रआहिकुसु अर्थात् प्रशान्त, आन्ध्र महासागर, हिन्द महासागर, त्यसपछि प्रआहिकुसु, त्यसपछि कु भनेको कुमेरु, सु भनेको सुमेरु। यो भयो क्षेत्रफलको आधारमा। र गहिराईको आधारमा हेर्नुहुन्छ भने मात्र दोस्रो र तेस्रोको स्थान परिवर्तन गरिदिनुहोस्, के भइहाल्छ? प्रहि आकुसु। त हेर्ने यसमा के भनेको छ, विश्वको तेस्रो ठुलो महासागर भनेको हिन्द महासागर आयो नि त, प्रआहिकुसु हो त, हि भनेको हिन्द महासागर, यो तेस्रो ठुलो भयो। ल त्यस्तै हेरौँ अब प्रश्न 22, प्रश्न 22, प्रश्न 22 हेरौँ, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर हामीले छान्नु छ। ल हेर्ने यहाँ विभिन्न यो यहाँ त नदी खोलाहरूको नाम दिएको छ, उता उसको चाहिँ अर्को नाम दिएको छ। ल हेरौँ अब हेर्ने, जस्तो कि यसमा दुई तिनवटा चाहिँ म बताइदिन्छु एकदम राम्ररी। ल हेर्ने अरुण महान छ है, अरुण महान भन्नुको अरुण महाप्रभा भयो, ठिक छ, अरुण महाप्रभा भयो। अनि डर विश्व, डर विश्व, ठिक छ, विश्वलाई डराउनु छ हामीले, डर विश्व, त दरौदी भनेको यो विश्वधारा भयो, ठिक छ, दरौदी भनेको विश्वधारा भयो।
विश्वधारा। ल हेर्ने त, अब यसमा हेर्नुहुन्छ भने सीको 1 र डीको 2, सीको 1 र डीको 2, सीको 1 र डीको 2 अप्सन एमै मात्र छ। हेर्ने, बाँकी कहीँ पनि छैन। त यसरी पनि हामी गेस गरेर पनि दुई चारवटालाई हामी गेस गरेर पनि गर्न सक्छौँ, तर बाँकी पनि थाहा छ भने ठिकै छ। मर्स्याङ्दीलाई हामी शीत भन्छौँ, ठिक छ। मसित याद राखिहाल्ने, मसित, ठिक छ। मर्स्याङ्दीलाई शीत प्रभा र धोबी खोलालाई चाहिँ रुद्रमती भन्छौँ, ठिक छ, रुद्रमती भन्छौँ। ल त्यही भएर यसको राइट अप्सन कुन हुन्छ? अप्सन ए हुन्छ। ल त्यस्तै हेरौँ प्रश्न 23, प्रश्न 23 हेरौँ त, शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? ल यो चाहिँ तपाईँ कमेन्ट गर्नुहोस् त। प्रश्न 23 को शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? ल यो चाहिँ विक्रमसम्म 1900, तपाईँ कमेन्ट गर्नुहोस् यसको आन्सर। विक्रमसम्म 1960 असार 17 गते चाहिँ भएको थियो जन्म उहाँको, र यो बैतडी जिल्लामा चाहिँ भएको थियो। ल राइट अप्सन छ यसको बैतडी जिल्लामा भएको थियो दशरथ चन्दको, शहीद दशरथ चन्दको जन्म। त्यसपछि अब हेरौँ हामी प्रश्न 24 हेरौँ, प्रश्न 24। ल तल उल्लेखित भाषाहरूमध्ये कुन चाहिँ भारोफेली भाषा होइन? हेर्ने, भारोफेली भाषा होइन भनेको छ। अवधी भारोफेली भाषा हो, मैथिली भारोफेली भाषा हो, माझी भारोफेली भाषा हो। यसमा नहुनु भनेको थामी भारोफेली भाषा होइन, यो भोट बर्मेली भाषा हो, जसलाई चिनिया भाषा पनि हामी भन्छौँ। थामी भोट बर्मेली हो, भारोफेली होइन। अब त्यस्तै हेरौँ प्रश्न 25, कुन उद्देश्यले बढी पर्यटक नेपाल आउने गर्छन्? ल म्याक्सिमम टुरिस्टहरू चाहिँ नेपालमा कुन पर्पस लिएर चाहिँ टुरिज्म गर्न चाहिँ आउँछन् भन्ने यो चाहिँ मनोरञ्जन हो, ठिक छ। मनोरञ्जनको उद्देश्यले म्याक्सिमम टुरिस्टहरू चाहिँ नेपाल भित्रिने गर्दछन्। ल त्यसपछि अब हामी जाउँ नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 26। ल हेर्नु, समूह 1 र समूह 2 बिच हामीले के गर्नु छ? जोडा मिलाइदिनु छ यहाँ। ल हेरौँ, अब यता चाहिँ साइन्टिस्टहरूको नाम दिएको छ र यता उनीहरूले चाहिँ अनुसन्धान गरेका, खोज गरेका चाहिँ पत्ता लगाएका चाहिँ कुराहरू दिएको छ। ल हेर्ने, ग्यालिलियोले है, ग्यालिलियो चाहिँ के पत्ता लगाएको थियो? यहाँ दिएको मध्ये चाहिँ के पत्ता लगाएको भने दूरबीन हो। उसले के पत्ता लगाएको ग्यालिलियोले? दूरबीन। यहाँ आयो दूरबीन। ल ए को 2 भयो, यानि कि अब अप्सन ए र अप्सन बी त क्यान्सलै भइहाल्यो, अप्सन सी र अप्सन डी मध्ये नै कुनै हुन्छ। त्यस्तै म्याडम क्युरी जुन हुन् उहाँ चाहिँ रेडियम पत्ता लगाउनु भएको थियो। रेडियम हो, के पत्ता लगाएको थियो म्याडम क्युरीले? रेडियो पत्ता लगाउनु भएको थियो। त ल हेर्ने, अब यहाँ पनि हेरेर यो सीको 4सँग दिएको छ, यहाँ सीको 1सँग दिएको छ, त अप्सन सीतिर नै गइहाल्यो र बाँकी पनि थाहा छ भन्ने त ठिकै छ। अल्फ्रेड बर्नोड नोबेल चाहिँ के गरेका थिए भने डाइनामाइट पत्ता लगाएका थिए अनि होटनले चाहिँ परमाणु बमको सिद्धान्त दिएका थिए। त्यही भएर यसको राइट अप्सन कुन भइहाल्छ? राइट अप्सन सी हुन्छ। ल त्यस्तै हेरौँ प्रश्न 27, नेपालको सर्वप्रथम कुन देशसँग दौत्य सम्बन्ध कायम भएको थियो? त यो चाहिँ कुन देशसँग भएको थियो भने तपाईँले पनि थाहा होला, बेलायतसँग हो। र सेकेन्डमा हुनु भनेको अमेरिकासँग भयो, किनकि यता इस्ट इन्डिया कम्पनी बिच, इस्ट इन्डिया र नेपाल सरकार कम्पनी बिच चाहिँ सम्झौता हुँदाखेरि त्यहाँ सबभन्दा पहिला चाहिँ बेलायतसँग भएको थियो। र जबसम्म भारत गुलाम रहेको थियो, ठिक छ, भारत जबसम्म उनीहरू कब्जामा थियो तबसम्म नेपाल पुरा बेलायतमै आश्रित थियो। त्यही भएर अरू देशसँग चाहिँ सम्झौता गर्न यसलाई चाहिँ जरुरी परेन। र जब चाहिँ इन्डिया पनि आजाद भयो त्यो बेला त्यसपछि चाहिँ विभिन्न देशहरूसँग चाहिँ दौत्य सम्बन्ध कायम हुन थाल्यो, ठिक छ। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 28। ल हेरौँ क्वेसन नम्बर 28, यो 47औं संस्करणको कोपा अमेरिका 2011 को आयोजक राष्ट्र कुन हो? ठिक छ, यो 47औं संस्करणको कोपा अमेरिका 2021 को आयोजक राष्ट्र कुन हो भन्ने यो ब्राजिल रहेको थियो, ठिक छ, ब्राजिल। त्यस्तै अब हेरौँ प्रश्न 29, युएफओ को फुल फर्म के हो? युएफओ को फुल फर्म चाहिँ तपाईँ गुगल गएर पनि सर्च गर्न सक्नुहुन्छ। यसको चाहिँ अप्सन सीमा रहेको छ, unidentified flying object, unidentified flying object हुन्छ, ठिक छ। ल त्यसपछि अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 30। ल हेर्ने, क्वेसन नम्बर 30 हेरौँ त। बुद्ध धर्ममा देखाएका रङहरूले बुद्धका सम्बन्धमा के अर्थ राख्दछन्? समूह 1 र समूह 2 लाई जोडा मिलाएर हामीले कोडको आधारमा सही उत्तर दिनु छ। ल हेर्ने, समूह 1 र समूह 2। हेर्ने, रातो रातो भनेको रगतलाई नै बुझिन्छ। रातो त बुद्धको सम्बन्धमा रातो भनेको चाहिँ बुद्धको रगतलाई बताएको छ। त हेर्ने, अप्सन ए र अप्सन बी क्यान्सल भइहाल्यो, अप्सन सी र अप्सन डी अब ठिक हुन्छ। ल हेर्ने, त्यस्तै निलो भनेको बुद्धको शरीरलाई बताएको थियो। निलो भनेर कसले बताएको थियो? बुद्धको चाहिँ शरीरलाई बताइएको थियो। हो। त्यसपछि पहेँलो भनेको चाहिँ उनको चाहिँ अस्थि धातुलाई बताइएको थियो, अस्थि धातु। र सेतो भनेको उनको चाहिँ दाँतलाई बताएको थियो है। त्यही भएर यसको राइट अप्सन कुन हुन्छ भने अप्सन यहाँ चाहिँ सी रहेको छ राइट अप्सन। ल अब 30वटा चाहिँ जीके सोध्छ नयाँ सिलेबस अनुसार तपाईँहरूको। अब हामी जीके खण्ड हेरिहाल्यौँ। ल त्यसपछि अब हामी आइक्यू खण्ड हेरौँ। ल र अर्को कुरा तपाईँहरूलाई साथीहरू, यदि केही पनि समस्या होला भने यो हाम्रो फेसबुक पेज समग्र लोक सेवा आयोग रहेको छ, त्यहाँ पनि गएर हामीलाई फलो गरी त्यहाँ चाहिँ म्यासेज हामीलाई गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ जे पनि समस्या होला। अब त्यस्तै हेरौँ प्रश्न 31 हेरौँ। ल तल दिइएको चित्रहरूमध्ये एक अरूभन्दा फरक छ, त्यो कुन हो छुट्याउनुहोस्। ल हेर्ने, यहाँ पञ्चभुज छ, यसको भित्र चाहिँ चतुर्भुज चाहिँ एकदम कालो गरिएको छ। ल यहाँ हेर्ने, सर्कल छ, भित्र त्रिभुज कालो गरिएको छ। यो सीमा हेर्ने, यहाँ त्रिभुज बाहिर छ, भित्र सर्कल कालो गरिएको छ। तर यहाँ हेर्ने, यो डीमा चाहिँ यो षड्भुजलाई चाहिँ बाहिर दिएको छ र षड्भुजलाई नै भित्र कलर गरिएको छ, कालो गरिएको छ। तर बाँकीमा हेर्नुहुन्छ भने सब फरक फरक चित्र बाहिर दिएको छ र फरक फरक चित्रलाई कालो गरिएको छ। तर डीमा सेम चित्रलाई कालो गरिएको छ भन्ने यहीँ चाहिँ के भयो, फरक भइहाल्यो बाँकीभन्दा। त्यस्तै हेरौँ प्रश्न 32, दिइएको प्रश्न चिन्हलाई पुरा गरेर भएको ठाउँमा, प्रश्न चिन्ह भएको ठाउँमा हामीले एबिसिडी मध्ये कुन ठिक हुन्छ त्यो हामीले पत्ता लगाउनु छ। ल हेर्ने, यो के गरिएको छ भने हेर्ने त, यसले हामी जस्तो कि मान्नु यसको वाटर इमेज यहाँ निकालिएको छ, ठिक छ, यतिको भित्र हामी हेरिरहेछौँ, ठिक छ। हो, यहाँ वाटर इमेज निकालिएको छ। हेर्ने, जसरी यो वाटर इमेज निकाल्नुहुन्छ नि त यसको वाटर इमेज यसरी बन्छ हो। त्यस्तै यसको पनि वाटर इमेज निकाल्नुहुन्छ भने यहाँ बन्नु भनेको अप्सन बी वाला बन्छ है। वाटर इमेज चाहिँ निकालेर हेर्ने, वाटर इमेज त आउँछ होला, निकालेर हेर्ने, अप्सन चाहिँ बी आउँछ। ल त्यस्तै अब हेरौँ हामी प्रश्न 33, प्रश्न 33 हेरौँ। ल प्रश्न 33, तल उल्लेखित प्रश्नको पहिलो लहरमा बायाँदेखि दायाँ सचित्र कोठाहरू निश्चित नियमअनुसार क्रमबद्ध रूपमा रहेका छन्। यसै नियमअनुसार दोस्रो लहरको कुन चित्रले, यो पहिलो लहर यो दोस्रो लहर, दोस्रो लहरको कुन चित्रले पहिलो लहरको काम गर्छ सो पत्ता लगाउनुहोस्। ल हेर्ने, अब यहाँ चाहिँ यिनीहरू बिचको नियम पत्ता लगाउनु छ। हेर्ने, यहाँ पहिला यस्तो चाहिँ यो जुन दिएको छ यसरी यो पाँचवटा दिएको छ होइन, ल हेर्ने त पाँचवटा दिएको छ। र जब सेकेन्ड पिक्चर यहाँ बनेको छ त्यसमध्ये यो लास्टवाला एउटा हटाएर यसलाई चाहिँ यहाँ के गरिदिएको छ, यहाँ यस्तो सिधा गरिदिएको छ। हेर्ने, यहाँ गरेको छ लास्टवाला हटाएर, तब यो चारवटा भइसकेको छ र एउटा यहाँ तल आएर पाँचवटै छ अहिले। ल त्यसपछि अब फेरि नेक्स्ट यो बढेको छ भने यो फेरि एउटा यो लास्टवाला हटाएर चाहिँ यहाँ फेरि एउटा खडा गरिदिएको छ हेर्ने यसमा। र अब यहाँ तिनवटा बचेको छ, यो तिनवटा बचेको छ अनि दुईवटा चाहिँ खडा भइहाल्यो। अब फेरि यहाँबाट अगाडि बढ्छ भने यो फेरि यो वाला यो लास्टवाला चाहिँ के भइहाल्छ भने हटिहाल्छ र यहाँ फेरि आएर एउटा तिनवटा अब खडा भइहाल्यो। र फेरि जब नेक्स्ट अगाडि बढ्छ भने यो हटिहाल्छ यो, र यहाँ आएर फेरि खडा भइहाल्छ। त अब के भएको छ भने यो एउटा यो हुनुपर्छ र चारवटा यहाँ खडा भएको हुनुपर्छ, जुन यहाँ अप्सन एमा चाहिँ एक्ज्याक्ट मिलिरहेको छ हो। त्यही भएर यसको राइट अप्सन भनेको कुन हुन्छ भने राइट अप्सन भनेको ए हुन्छ। ल त्यस्तै अब हेरौँ प्रश्न 34, निम्न आकृतिहरूमध्ये कुन आकृति यक्सको, यक्स यहाँ छ, यक्सको चाहिँ एनामा देखिने आकृति हो। त यहाँ चाहिँ एना ड्र गर्ने, एक्ज्याक्टली देख्नु भनेको यहाँ चाहिँ कुन इमेज देखिन्छ भने हामीलाई सी इमेज देखिन्छ है। इमेज सी हामीले एक्ज्याक्ट एनामा चाहिँ हेरिहाल्छौँ। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 35। ल हेर्नु, क्वेसन नम्बर 35 आयो। ल क्वेसन नम्बर 35 के रहेको छ भने तल दिइएको एक चित्रलाई एकचोटि मात्र प्रयोग गरी समूहकृत हामीले गर्नु छ। ल हेर्नु, हेर्नुहोस् त, यो हामी कुन तरिकाले गरिहाल्छौँ भने हेर्ने, यहाँ पहिला हामीले यसलाई लाइनैले हेरौँ। यहाँ एउटा र यो एउटा, दुईवटा लाइनले यो पनि बनेको छ, यो पनि दुईवटा सिधा लाइनले बनेको छ यो। ल अलि चाहिँ मैले एकदम राम्ररी गरेँ। ल हेर्ने, यो चाहिँ दुईवटा लाइनले गरेको छ, यो पनि दुईवटा स्ट्रेट लाइनले गरेको छ, यो पनि दुईवटा स्ट्रेट लाइनले गरेको छ, ठिक छ। त्यसपछि हेर्नुहोस् अब तिन तिनवटाको आएको छ यो। त पहिला के भइहाल्यो, 1 2 र 3 हो। त्यसपछि यो हेर्ने, यो तिनवटा स्ट्रेट लाइनले गरेको छ, यो एउटा भयो, यो पनि तिनवटाले भयो, यो पनि तिनवटाले भयो। त्यसपछि आउँछ अब 4 5 6, यो एउटाको ग्रुप बनिहाल्यो, यो तिन तिनवटाको ग्रुप भइहाल्यो। यो दुई दुईवटाको ग्रुप थियो, यो तिन तिनवटा लाइनको ग्रुप थियो। अब हेर्ने यो 7 8 9 मा चार चारवटा युज भएको छ स्ट्रेट लाइन, हेर्ने चार चारवटा छ भएको। त्यसरी हामी यसलाई चाहिँ ग्रुप गर्न सक्छौँ। त अब फेरि कसको ग्रुप बन्छ, 7 8 र 9 को। ल हेर्ने त कहाँ त्यो अप्सन कहाँ रहेको छ, अप्सन डीमा रहेको छ। त्यही भएर यसको राइट अप्सन भनेको कति हुन्छ, अप्सन राइट यसको कुन हुन्छ, राइट अप्सन डी हुन्छ। ल त्यसपछि अब हामी हेरौँ प्रश्न 36, प्रश्न 36 हेरौँ। 36, प्रश्न 36, प्रश्न चित्रका चित्रहरू क्रमबद्ध श्रेणीको रूपमा रहेका छन् र उत्तरखण्डका चित्रहरू ABCD मध्ये चाहिँ सो श्रेणीको हामीले छैटौँ चित्र कुन हुन्छ त्यो हामीले पत्ता लगाउनु छ। ल हेर्ने, यहाँ चाहिँ यो जुन रहेको छ यहाँ यो एउटा स्टेप छोडेर यसमा फिल भरिएको छ। हेर्ने नेक्स्ट आउँदाखेरि यो एउटा स्टेप छोडेर यसमा भरिएको छ। र फेरि अब जब यो अर्को तेस्रोमा आएको छ यहाँबाट यहाँ त यो दुईवटा छोडिदिएको छ, एउटा यो र अर्को यो छोडेर यहाँ आएको छ। हेर्ने यहाँ आएको छ। त्यसपछि फेरि अब जहाँ अब यो यहाँबाट यसरी सरेको छ, एक स्टेप फेरि अगाडि चौथोमा आएको छ भने अब फेरि एउटै छोडेर यो यहाँ आएको छ। हेर्नुहोस् त छ यहाँ आएको। ल फेरि अब अगाडि बढेको छ भने दुईवटा छोडेको छ, हो दुईवटा खण्ड छोडेर यहाँ आएको छ। हेर्ने यहाँ छ। हो त यसको अर्थ हामी के बुझिरहेको छौँ भने पहिला एकचोटि छोडेको छ, त्यसपछि दुईवटा खण्ड छोड्यो, त्यसपछि फेरि एउटा खण्ड छोड्यो, त्यसपछि फेरि दुईवटा खण्ड छोड्यो, त अब एउटा खण्ड छोड्छ, अर्थात् यो छोडेर यो यसमा आएको हुन्छ। त यसमा कुन छ हेर्नुहोस् त, अप्सन यहाँ चाहिँ डीमा रहेको छ। त्यसको राइट अप्सन कुन भइहाल्यो, अप्सन डी। ल त्यस्तै हेरौँ अब प्रश्न 37, प्रश्न 37, एउटा कक्षामा छात्रहरूको सङ्ख्याको दोबर छात्राहरू छन्, ठिक छ, छात्राहरू छन् भने दिइएको उक्त विकल्पमध्ये कुनले कक्षाका सबै विद्यार्थीहरूको सङ्ख्याको प्रतिनिधित्व गर्छ। ल हेर्ने, अब यसलाई कसरी बुझौँ, मान्नुहोस् कि हामी छात्रको सङ्ख्या, केटाहरूको सङ्ख्या हामी कति मान्यौँ, यक्स मान्यौँ भने केटीहरूको सङ्ख्या कति भइहाल्यो, टु यक्स, किनकि दोबर छ। त टु यक्स इक्वल टु भयो टोटल सङ्ख्या। ल अब हेर्ने, मान्नुहोस् कि यो हामीले यो 25लाई लिन्छौँ भने, ठिक छ, यहाँ 25 लिन्छौँ भने यो भइहाल्छ three x, three x equal to 25, त यो त सल्भै हुन सक्दैन, त यो 25 भएन। त्यसपछि यदि हामी 32लाई लिन्छौँ भने 32, त 32लाई लिन्छौँ भने यहाँ यो भइहाल्छ three x plus equal to 32, त अब फेरि यो पनि सल्भ चाहिँ हुन सक्दैन। हो त त्यस्तै अब हामी यो सीलाई अप्सन ट्राई गरौँ, त यो भयो थ्री एक्स इक्वल टु यो 45 हो, 45 भयो। त यसलाई हामी थ्रीले काट्छौँ भने 15 भइहाल्छ। हो त अब हेर्ने, केटाको सङ्ख्या यदि 15 हो भने केटीको सङ्ख्या 30 भइहाल्छ, किनकि डबल छ नि केटीहरू हो, त 30 भइहाल्यो, त 15 अनि 30 45 हो। त अप्सन कुनले भेरिफाई गरिदियो, अप्सन सीले भेरिफाई गर्यो। यसैले चाहिँ जम्मा सङ्ख्यालाई चाहिँ प्रतिनिधित्व गर्छ। त्यही भएर यसको राइट अप्सन कुन भइहाल्यो, अप्सन सी। त्यस्तै अब हेरौँ हामी प्रश्न 38, प्रश्न 38 हेरौँ। प्रश्न 38 दिएको छ दिइएको जस्तै कुन छ छ, ठिक छ। त हेर्ने यहाँ 2 पचे 10, 10 पचे 50, अर्थात् 5 5ले गुणा भएको छ। यहाँ हेर्ने त 5 चौका 20, 20 चौका 80, यसमा 4ले भयो, यो मिलेन। यो हेर्ने यो 15 पचे 75, 75 पचे यो भइहाल्यो 375। ल यो अप्सन बी मिलिहाल्यो, ठिक छ। कुन मिलिहाल्यो, अप्सन बी मिलिहाल्यो। ल त्यस्तै हेरौँ अब प्रश्न 39, प्रश्न 39 हेरौँ। प्रश्न 39, दिइएको विकल्पमध्ये समूहमा नमिल्ने विकल्प कुन छ? हेर्ने अब यसमा चाहिँ डाइरेक्ट न यो गरिदिनु होला कि यो डी भइहाल्छ इभेन नम्बरको केसमा हो त, किनकि यस्तो क्वेसन दिन्छ भने यति इजी पनि दिँदैन, हामीले प्राइम कम्पोजिटलाई पनि ध्यान दिनुपर्छ। त हेर्ने यसमा प्राइम नम्बर भनेको यो मात्र 29 हो, त्यही भएर यसको राइट अप्सन कुन हुन्छ, 29 हुन्छ, किनकि यो कसैको टेबलमा पर्दैन, यो आफ्नै टेबलमा मात्र पर्छ। त्यस्तै हेरौँ अब प्रश्न 40, प्रश्न 40 हेरौँ। प्रश्न 40ले के भनेको छ? तल दिएको श्रेणीमा एउटा सङ्ख्या गलत छ, अब कुन गलत छ त्यो हामीले पत्ता लगाउनु छ। ल हेर्ने, हेर्ने त यो 12, 20, 38, 42, यो 56 अनि 72 दिएको छ। ल हेर्ने, यो 12मा 8 जोड्नुहुन्छ भने कति आउँछ? 20 आउँछ। ल अब 20लाई हामी यहाँ रोकौँ। ल हेर्ने, अब यो 42 दिएको छैन, यो 42मा हामीले 14 जोड्छौँ भने कति आउँछ? 56 आउँछ। र 56मा 16 जोड्छौँ भने हामी कति आउँछ? 72 आउँछ। 16 जोडेपछि 72 आउँछ। त हामी के बुझिरहेछौँ? यहाँ 8 जोडेको प्लस 8, यहाँ प्लस 14 जोडेको 14, यहाँ प्लस हामीले 16 जोडेको, अर्थात् दुई दुईले बढेको हामीले हेरिरहेको छ। त यहाँ पनि एउटा नम्बर आउँछ, यहाँ जुन नम्बर हामीले कति राख्नुपर्छ, यहाँ प्लस 2 गरिदियो भने कति 10 भइहाल्यो, त्यहाँ भयो 30। अब हेर्ने यहाँ भइहाल्यो 12। मिल्यो कि मिलेन क्रम? प्लस 8 प्लस 10 प्लस 12 प्लस 14 प्लस 16 मिल्यो हो। त यसमा कुन गल्ती छ? कति हुनुपर्छ? 30 हुनुपर्छ। यो 38को ठाउँमा कति हुनुपर्छ? 30 हुनुपर्छ। त्यही भएर यसमा नमिल्ने विकल्प कुन छ भने यो सी बी रहेको छ, ठिक छ, बी रहेको छ, बी यसमा चाहिँ गल्ती रहेको छ। ल त्यस्तै अब हेरौँ हामी प्रश्न चाहिँ 41। ल हेर्ने, यो बुवा आफ्नो छोरालाई भन्नुहुन्छ, ठिक छ, तिमी जन्मिँदा मेरो उमेर तिम्रो हालको उमेरको बराबर थियो। ल अब बुवाले आफ्नो छोरालाई के भने, तिमी जन्मेको बेला चाहिँ तिम्रो हालको उमेरको बराबर चाहिँ मेरो त्यो बेलाको उमेर थियो। यदि बुवाको उमेर 36 वर्ष हो भने अब हेर्ने अहिलेको उमेर दिएको छ अनि अहिले छोरा जति वर्षको छ बिहे पछि चाहिँ बुवा त्यति वर्षको थियो, यसको अर्थ बुवा अहिले डबल भइहाल्नु भएको छ, दुई डबल वर्षको छ। यानि कि छोरा कति वर्षको हुन्छ? 18 वर्षको हुनुपर्छ। अर्थात् यो 36मा हामीले 2ले डिभाइड गरिदिएपछि कति आउँछ? 18। र यो 18 के हो? बुवाको त्यो वर्षको उमेर हो र छोराको अहिलेको वर्षको पनि उमेर कति छ? 18 वर्ष छ। त अब हेर्ने छ भने 5 वर्ष अगाडि छोराको उमेर कति थियो होला? त छोराको उमेर 5 वर्ष अगाडि कति थियो होला भने यसबाट माइनस 5 गरिदिने, कति भइहाल्छ? 13 हो। त कति उमेर उसको थियो? 13, अप्सन ए रहेको छ, ठिक छ, अप्सन ए रहेको छ 13। त्यसपछि अब यहाँ म्याट्रिक्सहरूबाट एउटा खाली ठाउँमा म्याट्रिक्सबाट क्वेसन रहेको छ, खाली ठाउँमा हामीले राख्नु छ। ल हेर्ने, यसमा के गर्ने भने यो रुटमा चाहिँ R1 root R2 root R3लाई गरिदिने, निस्किहाल्छ। ल हेर्ने, यो हामी यो R1 R2 R3लाई हेर्छौँ। ल अब यो रुट अन्डर 9 गर्छौँ प्लस यो रुट अन्डर हामीले 4 गर्छौँ प्लस रुट अन्डर 1 गर्छौँ। ल हेर्ने, यो तिनवटालाई लिएको R1 R2 र R3लाई त कति आइहाल्छ भने यो 9बाट 3 निस्किन्छ, 4बाट 2 निस्किन्छ, 1बाट 1 नै निस्किन्छ, कति भइहाल्यो? 6। ल हेर्नु, त्यही 6 यहाँ दिएको छ। त्यस्तै यसलाई पनि अब भेरिफाई गरौँ, त्यो नियममा भेरिफाई भइहाल्यो भने हामीले गरिहाल्छौँ। त रुट 36 भनेको 6 हुन्छ प्लस रुट 16 भनेको 4 हुन्छ प्लस रुट 3 भनेको 9 भनेको कति हुन्छ? 3 हुन्छ। अब जोड्नुहोस् त 4 6 10 3 13 भइहाल्यो। ल यहाँ भेरिफाई भयो। ल त यसरी नै अब हामी यही नियमलाई अब हामी के गर्छौँ, यो लास्ट वालामा एप्लाई गरिदिन्छौँ। त ल हेर्ने, 25को रुट गरेपछि 5 आउँछ प्लस 9को रुट गरेपछि 3 आउँछ प्लस यो 4को रुट गरेपछि 2 आउँछ, कति भइहाल्यो? 10 हो। त्यसको राइट अप्सन कुन भयो? अप्सन बी भइहाल्यो, राइट अप्सन बी हुन्छ। त्यस्तै अब हेरौँ हामी प्रश्न चाहिँ यो 43 हेरौँ। ल प्रश्न 43 हेर्ने, तल दिएको क्रममा अगाडिबाट कुन अक्षर 50औं स्थानमा आउँछ? ठिक छ, अगाडिबाट। ल हेर्ने, अब हेर्ने यहाँ हेर्छौँ भने ल हेर्ने त यहाँ ए एउटा सुरुमा दिएको छ, हेर्ने यो फाल्तुमा ए छ, बाँकी कहीँ पनि सुरुमा ए छैन स्मलले, त स्मल एलाई एउटा हामी दिइहालौँ 1 नम्बर। यो ए आउँदाखेरि 1 नम्बर एउटा अङ्क हामीले पाइहाल्यौँ। अब हेर्ने यहाँदेखि अब क्रम मिलिरहेको छ, ए एबीको यो आउँदाखेरि कतिवटा नयाँ थपियो? 3वटा नयाँ थपियो। फेरि यो एबी यहाँ हेर्ने क्यापिटल ए र बी आएको छ, अनि यो बी एबी थियो, सी यसमा स्मल थपिएको छ। हो त हेर्ने एबी एबिसी थपिएको छ, यो कति भइहाल्यो? यो आएपछि अब 5वटा फेरि नयाँ थपिहाल्यो। त्यसपछि अब यसलाई हेर्नुहुन्छ भने, यसलाई हेर्नुहुन्छ भने यसमा कतिवटा त हेर्ने यो क्रम कतिले बनिरहेको छ? दुई दुईले बढिरहेको छ। त यो ए सी जब आउँछ क्यापिटल ए क्यापिटल सीसम्म जान्छ त्यो बेलासम्म स्मल ए स्मल डीसम्म गइहाल्छ, ठिक छ। यो बेला कतिवटा बढिहाल्छ? 7वटा। फेरि अब यो सी चाहिँ डीसम्म जान्छ, क्यापिटल ए क्यापिटल डीसम्म जब पुग्छ, capital A capital B capital C capital डीसम्म जब पुग्छ भने यो स्मल लेटरहरू ए का स्मल एदेखि स्मल ईसम्म पुगिहाल्छ। यो बेलासम्म 9 कतिवटा हुन्छ? 9वटा आइसकेको हुन्छ। त्यसपछि फेरि अब क्यापिटल एबिसिडी जब ईसम्म आउँछ, ठिक छ, त्यो बेला स्मलहरू कतिसम्म पुगिहाल्छ भने एफसम्म पुगिहाल्छ, किनकि एक स्टेप बढेछ नि हो। त यो बेला 11वटा नयाँ थपिहाल्छ। र फेरि यो क्यापिटल ए जब क्यापिटल एफसम्म पुगिहाल्छ, capital A capital B capital C capital D capital E capital एफसम्म, त्यो बेला यो स्मल एबिसिडी चाहिँ कतिसम्म पुगिहाल्छ भने जीसम्म पुगिहाल्छ। र यो बेला चाहिँ कतिवटा पुगिहाल्छ? 13वटा भइहाल्यो, 13वटा नयाँ थपिन्छ। ल अब हामीले 50औं सोधेको छ त हामी यसैले पहिले जोडेर हेरौँ। ल हेर्ने त यो 7 अनि 13 भयो 20, यो 9 अनि 11 भयो 20, 20 20 40, यो भइहाल्यो 4 5 3 8 अनि 1 9 39, कति आइहाल्यो? 49। ल 49 आएको छ। र कहाँसम्म आएको छ? क्या ए जब क्यापिटल एफसम्म जान्छ र ए जीसम्म गइहाल्छ, सानो ए सानो जीसम्म गइहाल्छ, त्यो बेला 49 पुगिहाल्छ। अर्थात् मैले के भन्न खोजेको हो भने यसैले हेर्नुहोस्, ABCDEF होइन, एफसम्म जब आउँछ भने यो स्मल ABCDEFG यतिसम्म आउँदाखेरि यो जी कतिको पुगिहाल्यो? 49 को पुगेको थियो। ल त्यसपछि अब फेरि स्टार्ट हुन्छ यहीँ क्रम, त पहिला क्यापिटल ए आउँछ, क्यापिटल ए हेर्ने, क्यापिटल जब ए आउँछ भने यो नै के भइहाल्यो? 50th position भयो होइन, 50औं स्थान। हामीले 50औं अङ्क नै सोधेको छ भने यसमा राइट अप्सन कुन भइहाल्छ? डी भइहाल्छ। ल यसमा चाहिँ एकदम क्लियर चाहिँ भिडियो एउटा बनाइसकेको छु म, एकदम अलि लामो पनि छ र धेरै कुरा त्यसमा सबै टाइप्सको क्वेसनहरू हामी त्यसमा चाहिँ बताएको पनि छौँ। त्यो भिडियो चाहिँ एकचोटि अवश्य हेरिहाल्नु होला यदि कन्फ्युजन हुन्छ भने। ल त्यस्तै हेर प्रश्न 44 हेर्ने, एउटा गाउँको मानिसले 50% गुरुङ भाषा बोल्छन्, 25% होल्मो भाषा बोल्छन् र 15% गुरुङ र लेहुमो भाषा बोल्छन्। कति प्रतिशत न त गुरुङ न त होल्मो भाषा चाहिँ बोल्छन्? ल हेर्ने, यो चाहिँ सेटबाट दिएको छ है, तपाईँहरू यो समूह पढ्नुभएको होला 10तिर, 10 11तिर, त्यसैबाट क्वेसन हो। ल हेर्ने, अब हामीले के दिएको छ भने टोटल हामीलाई थाहा छ, कार्डिनल नम्बर you भन्छौँ, त्यो त 100% हुन्छ नै हुन्छ। त्यसको इक्वल टु के हुन्छ भने एउटाको मन पराउने प्लस अर्को पनि मन पराउने, अर्थात् यो 50% प्लस यो 25% हुन्छ। ल अब दुवै मन पराउनेलाई हामी के गरिदिन्छौँ? घटाइदिन्छौँ, यो माइनस 15%। र कुनै पनि मन नपराउने अर्थात् युनियनको कम्प्लिमेन्टलाई के गर्छौँ हामी? जोड्छौँ। अब त हेर्ने, यो 50 अनि 25 कति भइहाल्यो? 75, अनि यताबाट यो माइनस 15 घटिहाल्यो भने 60 भइहाल्यो, त यो 100% र उताको 60 यता आइहाल्यो भने माइनस 60 यो पर्सेन्ट भइहाल्यो, equal to cardinal number U, UCO complement. ल त अर्थात् दुवै मन नपराउने, त यो कति भइहाल्यो? 100बाट 60 घटेपछि 40% आउँछ हो। त 40% न त गुरुङ भाषा बोल्छन् न त चाहिँ हेल्मो भाषा चाहिँ बोल्छन्, त्यही भएर यसको राइट अप्सन भनेको यो सी भइहाल्छ। ल त्यसपछि अब हामी जाउँ नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 45। ल हेर्ने, कुन विकल्प सही छ अनुमान गर्नुहोस्। जस्तो कि हेर्ने, कविको कविता भए चाहिँ लेखकको के हुन्छ भने पुस्तक हुन्छ है, लेखकको पुस्तक हुन्छ। ल त्यस्तै प्रश्न 46 हेरौँ, सर्प छेपारो गोही जस्तै कुन हो भने कछुवा हुन्छ है, कछुवा। त्यस्तै हेरौँ अब हामी प्रश्न 47 हेरौँ, प्रश्न 47। ल यदि WIN विनको कोड VHM, ल हेर्ने यसमा -1 -1 गरिएको छ, ठिक छ, -1 -1 गरिएको छ। त्यस्तै यहाँ मेडलको चाहिँ के हुन्छ भने -1 गर्नुहुन्छ भने हेर्ने, एमबाट -1 गर्नुहुन्छ भने एमको अगाडि यल हुन्छ, त्यसपछि ए को अगाडि चाहिँ जेड आउँछ, डी को अगाडि सी आउँछ, त्यसपछि यो एलको चाहिँ अगाडि भनेको हाम्रो यो एलको अघि, एल पछि होइन, एलको अघि भनेको जे के एल के आउँछ, त्यसपछि यो ई को अघि डी आउँछ। ल हेर्ने त एलजेड सिकेडी यो अप्सन डीमा रहेको छ, त्यही भएर यसको राइट अप्सन डी हुन्छ। ल त्यस्तै अब हेरौँ हामी प्रश्न यो 48। ल हेर्ने, एक दिन साँझ सूर्यास्तभन्दा पहिले है साँझीमा रेखा र हेमा एकअर्कासँग आमुने सामुने हुने गरी कुराकानी गर्दै थिए। ल हेर्ने, अब यस्तो केसमा यदि दायाँ बायाँ छाया बनेको भन्छ भने उनीहरू जहिले पनि उत्तर दक्षिणमा उभे, उत्तर दक्षिणतर्फ फर्केर उभिएको हुनुपर्छ। त्यहाँ के भनेको छ, आपसमा कुरा गर्दै थिए हो। यदि त्यस समयमा हेमाको छाया ठिक दायाँतर्फ, कसको दायाँतर्फ भनेको छैन भने हेमाकै दायाँतर्फ हामीले बुझ्नुपर्छ। त हेमाको छाया हेमाकै दायाँतर्फ बनेको छ, अर्थात् हेर्ने अब सूर्यास्तको बेला सूर्य कहाँबाट हुन्छ, सूर्य कहाँ हुन्छ भने वेस्ट डाइरेक्सनमा होइन, वेस्ट डाइरेक्सनमा यो। र त्यो बेला छाया जहिले पनि कता बन्छ, इस्ट डाइरेक्सनमा बन्छ। र दुईजना नर्थ र साउथ डाइरेक्सनमै तर्फ फर्केर उभिएको हुनुपर्छ। त हेमाको छाया उसको दायाँ बनेको छ भने ऊ यतातर्फ नर्थतिर चाहिँ फर्केको हुनुपर्छ, ठिक छ। हेमा कता फर्केको हुनुपर्छ, नर्थतर्फ। क्वेसनले के सोधेको छ, रेखा कुन दिशातर्फ मुख हुने गरी बसेकी छिन् भन्ने थिइन् होला भने त्यो चाहिँ दक्षिणतर्फ फर्केर बसेकी हुने, ठिक छ। रेखा दक्षिणतर्फ, त्यही भएर यसको राइट अप्सन बी हुन्छ। ल त्यस्तै अब हामी हेरौँ नेक्स्ट क्वेसनतिर। क्वेसन नम्बर 49 रहेको छ यहाँ। तलका प्रश्नको चिन्हको दायाँ वा बायाँ, ठिक छ, दायाँ बायाँको सम्बन्ध हामीले हेर्नु छ अनि राइट कुन हुन्छ त्यो हामीले बताइदिनु छ। ल हेर्नु, तलका प्रश्नको चिन्ह दायाँ वा बायाँ शब्दहरूको सम्बन्धको आधारमा यहाँ चाहिँ सम्बन्धलाई जनाउने विकल्प हामीले रोज्नु छ। हेर्ने चतुर्भुज पञ्चभुज, हेर्ने चतुर्भुजमा चारवटा भुजा हुन्छ, पञ्चभुजमा पाँचवटा भुजा हुन्छ, एउटा भुजा थपेर दियो। ल यहाँ हेर्ने यो भुजा र कोण यो चाहिँ त्यति मिलेन। ल हेर्ने त्यसपछि यहाँ डायगोनल र परिमिति, डायगोनल र परिमिति मिलेन, यहाँ त्रिभुज र चतुर्भुज हो यो मिलिहाल्यो। पहिला तिनवटा भुजा त्यसपछि चारवटा भुजा। यहाँ वृत्त र वर्ग यो पनि मिलेन हो। त्यही भएर यसको राइट अप्सन कुन हुन्छ, राइट अप्सन सी हुन्छ। त्यसपछि हामी हेरौँ यता प्रश्न 50, ठिक छ। प्रश्न 50लाई हेरौँ हामी। प्रश्न 50, दिइएको विकल्पमध्ये समूहमा नमिल्ने विकल्प कुन हुन्छ? हेर्न त यो क्युआरटी, ल हेर्ने यसमा के गरिएको छ भने +1 +2 +3 गरिएको छ। हेर्ने क्यूमा +1 गर्नुहुन्छ भने आर आइहाल्छ, आरमा +2 गर्नुहुन्छ भने एस छोडेर टी आउँछ, र यो टीमा +3 गर्नुहुन्छ भने टी यु भी छोडेर डब्लु आइहाल्छ, ठिक छ। त्यस्तै गरिएको छ पुरामा हेर्ने। र यो बीमा जुन छ नि यो बी, त्यसमा चाहिँ त्यो नियम लाग्दैन, बाँकी सबैमा लागिहाल्छ। हेर्ने यो डीमा +1 गरियो ई आइहाल्यो, ईमा अब कति हामी +1 प्लस गर्छौँ त एफ जी +2 गरियो त जी आइहाल्यो, ठिक छ, जी आइहाल्यो। अब केमा हामी के ल्याउनको लागि जीमा प्लस कति गर्छौँ हेर्ने जी एच I J के, यसमा हामीले +4 गर्नुपर्छ, त्यही भएर यो मिलेन र बाँकी यो मिलिहाल्छ, बाँकी चाहिँ ट्राई गर्नु होला, बाँकी मिलिहाल्छ। त्यही भएर यसमा चाहिँ नमिल्ने विकल्प बी भइहाल्छ, ठिक छ, राइट अप्सन यसको बी हुन्छ। आजको हाम्रो प्रश्न श्रृङ्खलाहरू सकिएको छ र यो प्रश्न श्रृङ्खलाहरू तपाईलाई कस्तो लाग्यो, यो भिडियो यदि चाहिँ तपाईलाई मन परेको छ भने कृपया यसलाई चाहिँ सेयर गरी हामीलाई सपोर्ट गर्नुहोला, हामीलाई मोटिभेट गर्नुहोला। र कमसेकम यो अब भिडियो चाहिँ हेरिसक्नु भएको छ भने कमसेकम लाइक अवश्य नै गरिदिनुहोस् र यो भिडियो चाहिँ कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला र यसमा केही सुधार गर्नुपर्ने हुन्छ भने त्यो पनि बताइदिनु होला र नेक्स्ट भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो त कमेन्ट गर्न पक्कै पनि नबिर्स्नुहोला, किनकि तपाईँहरू कमेन्ट गर्नुहुन्न भने अब कस्तो भिडियो चाहिँ तपाईँहरूलाई हेर्नु छ त्यो हामीलाई थाहा पाउन गाह्रो भइहाल्छ। त्यही भएर कमेन्ट चाहिँ गरिदिनु होला ताकि हामीलाई थाहा होस् कि तपाईँलाई कस्तो भिडियोको चाहिँ आवश्यकता रहेको छ। यति भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।